तपाईको जग्गा एकदमै थोरै छ, 3 आना भन्दा पनि कम छ, तर तपाईलाई चाहिँ अब बढी स्पेस युटिलाइज गर्नु चाहिँ मन छ भने त्यो कसरी गर्ने त? एउटा अब बेसिक आइडिया भनेको चाहिँ तपाईले मापदण्ड अनुसार तपाईले जति जग्गा तपाईले आफ्नो ग्राउन्ड कभरेज पाउनुहुन्छ त्यो सबै जग्गा चाहिँ तपाईले कभर गर्ने। तपाईले चाहिँ आफ्नो कुल जग्गाको तपाईले 70% नै तपाईले चाहिँ ओगटेर अब त्यहाँ आफ्नो घर निर्माण गर्ने। यस्तो गर्दा चाहिँ तपाईलाई अब जग्गाको आकार मिलेको छ भने चाहिँ राम्रै हुन्छ, तर यदि अब आकार नमिलेको बाङ्गो टाइपको छ भने चाहिँ अब तपाईको घर नै बाङ्गो हुने, त्यहाँ भएको अब रुम पनि बाङ्गो हुने, यस्तो चाहिँ समस्या देखिन सक्छ। त्यसका साथै अब यस्तो बाङ्गो डिजाइनहरू गराउँदा चाहिँ त्यहाँ पिल्लरहरू पनि एक्स्ट्रा लाग्ने हुन्छ, जसले गर्दा चाहिँ तपाईको घर निर्माणको खर्च चाहिँ बढ्छ। त्यस्तै अर्को भनेको चाहिँ अब तपाईले चाहिँ माथिल्लो तलाहरूमा चाहिँ तपाईले बाल्कनी एड गर्ने, जुन चाहिँ तपाईले सेटब्याकको लागि छोडेको दूरी अथवा त्यहाँको डिस्टेन्समा चाहिँ नपर्ने गरी तपाईले त्यहाँ बाल्कनी एड पनि गर्न सक्नुहुन्छ। जुन यो बाल्कनीले ओगटेको क्षेत्रफल हुन्छ यो चाहिँ फारमा पनि काउन्ट हुँदैन, त्यसैले तपाईले थप स्पेसको लागि चाहिँ यो पनि तपाईको लागि चाहिँ एउटा उपाय हुन सक्छ।